पपुलर रियालिटी सो शार्क ट्याङ्क अब नेपालमा पनि आउने भएको छ शार्क ट्याङ्क नेपालको नामले।
नमस्कार नेपाल।
I'm super excited to hear that Shark Tank is coming to Nepal.
सभी एंटरप्रेन्योर्स को मैं बोलना चाहता हूं कि प्लीज शार्क ट्याङ्क नेपाल में पार्टिसिपेट करिए।
शार्क ट्याङ्क नेपालका शार्कहरू को को हुन्, उनीहरूको बिजनेसहरू के के छ र उनीहरूको टोटल सम्पत्ति कति छ, आउन सानौ आजको यस भिडियोमा। पाँचौं नम्बरमा रहेका छन् पद्म ज्योति ग्रुपका डाइरेक्टर सौरभ ज्योति। ज्योति ग्रुप नेपालको निकै पुरानो व्यवसायिक घराना हो। ज्योति ग्रुप अन्तर्गत हिमाल Iron and Steel, Grand International Hospital, Sagarmatha Insurance र एल्फोर्ट होटेलहरू पर्ने गर्छन्। त्यसबाहेक होन्डा बाइकको आधिकारिक विक्रेता र बास्किन एन्ड रोबिन्स आइसक्रिमको आधिकारिक विक्रेता पनि ज्योति ग्रुप नै हो। चौथो नम्बरका शार्क रहेका छन् निम्बस होल्डिङ प्राइभेट लिमिटेडका एमडी आनन्द बगारिया। उहाँको मेन एक्सपर्टाइज भने रहेको छ एग्रिकल्चर र एनिमल फिडतिर। निम्बस होल्डिङको पपुलर प्रोडक्टहरू रहेका छन् शक्ति पेलेट दाना, व्यञ्जन फुड्स र अन्य एनिमल सप्लिमेन्ट प्रोडक्टहरू। तेस्रो शार्क हुनुहुन्छ रितु सिंह वैद्य। उहाँ वैद्य ग्रुप र टोयोटा नेपाल दुवैको एमडी हुनुहुन्छ। यो ग्रुप टोयोटा गाडी र फोर्स गाडीको आधिकारिक विक्रेता पनि हो। धुलीखेल रिसोर्ट र काठमाडौँमा रहेको प्रिमियम अपार्टमेन्ट मोक्ष अपार्टमेन्ट पनि यही ग्रुप अन्तर्गत पर्छ। त्यसबाहेक ठुला ठुला ट्रेड, ठुला ठुला कन्स्ट्रक्सन र वाटर वर्क सम्बन्धी काममा पनि यो ग्रुपको ठुलो लगानी रहेको छ। दोस्रो नम्बरमा हुनुहुन्छ अग्नि ग्रुपका एमडी क्याबिनेट श्रेष्ठ। उहाँको एक्सपर्टाइज अटोमोबाइल र इन्भेस्टमेन्ट सेक्टरतिर अलिक बढिरहेको छ। महेन्द्र ट्र्याक्टर र महेन्द्र गाडी र जावा बाइकको आधिकारिक विक्रेता अग्नि ग्रुप नै हो। अग्नि ग्रुप अन्तर्गत अन्य थुप्रै इन्भेस्टमेन्ट कम्पनीहरू पनि रहेका छन्। पहिलो नम्बरमा हुनुहुन्छ co founder of IME Group Mister Hemraj Dhakal. Banking र टुरिज्म सेक्टरमा उहाँको एक्सपर्टाइज निकै धेरै रहेको छ। आइएमई ग्रुप अन्तर्गत IME Pay, IME Remit, Global IME Bank, Global IME Capital, Chandragiri Hills, IME Life Insurance, IGI Insurance, Dish Home, IME Motors यी सबै आइएमई ग्रुपकै हो। शार्क ट्याङ्क नेपालका शार्कहरूको अफिसियल नेटवर्थ भन्ने पत्ता लगाउन सकिएन, तर पनि उनीहरूको बिजनेस हेर्दाखेरि सबैसँग अरबौं रुपियाँ रहेको र अरबौं रुपियाँको बिजनेस रहेको अनुमान लगाउन सकिन्छ। सबै शार्कहरूले शार्क ट्याङ्क नेपालमा आउने पिचर्सहरूलाई राम्रो फन्डिङ गर्न सक्छन्।